चाहिँ कहाँ छ यो?
त्यो बडेगाल गल्ली हो क्या,
खै मलाई त थाहै भएन।
स्वयम्भूपट्टि हो क्या, स्वयम्भू।
कता रे? ए स्वयम्भू पो हो?
ए
म स्वयम्भू बस्छु कि।
म नि स्वयम्भू बस्छु अहिले।
हो र? त्यसो भए तपाईँलाई भेट्न सजिलो रहेछ नि त।
ल ल,
हो कि जिस्के होइन?
यता सिधै लिएर है,
ए यहाँबाट सिधै हो?
यताबाट आयो नि त, तर सजिलो छ बाटो।
ल ठिक छ।
पहिला म यहीँ बसेँ नि त 2 वर्ष,
ए अहिले बिहे गरेर जानुभयो?
बिहे गरेको छैन।
बोयफ्रेन्डको खोजीमा भने होइन त?
ल ल, होइन।
किन लजाउनु भयो?
छैन ल
अघि न त हो भन्नुहुन्थ्यो त।
अनि खोजेकै छैन, अनि कसरी हो भन्नु त।
म खोजिदिउँला नि त।
अहिलेको जमानामा केटा केटीले खोजिदिनु पर्दैन, आफै खोजिदिन्छ क्या।
हो हो, त्यो सही हो, सही हो।
अहिले
मैले यही जवाब चाहिरहेको थिएँ कि तपाईँको मुखबाट।
आमाले बाउले साथीभाइले खोजिदिने जमाना गइसक्यो।
गइसक्यो होइन त? त्यो त बाउआमाको पालोमा हो होइन?
मेरो मम्मी र बाबाको पालामा हो।
अहिले त लाइन होला नि त त्यसो भए
अब अहिलेसम्म त जन्मिएको छैन होला सायद।
तपाईँको लागि। अब अहिले जन्मेर के काम त अनि?
यहाँ दादा विदेशबाट आउनुभएको थियो कि, त्यही भएर आएको, म व्यस्तै आएछु जस्तो भएर।
ए यता त्यो अघिनको तपाईँको सानीमा
मेरो सानी,
हो र?
हामी सानीमा भन्दैन क्या, मम्मीको बहिनी।
ए
मलाई यस्तो बाटो ला डर लाग्छ क्या, त्यही भएर।
हो। अनि यस्तो अगाडि जान बित्तिकै भन्नु पर्थ्यो। अब कता?
यता अब तपाईँको एरिया हो,
राइट हो। मेरो एरिया त होइन है,
मेरो एरिया होइन, मेरो एरिया त धादिङ हो।
धादिङ हो।
थाङ्गुरबाट ओह्रालो यस्तै मेरो एरिया हो अरे क्या।
ए धादिङ कुन ठाउँ हो र?
धादिङ बेसी नै पर्छ।
ए अँ मजाले।
मलिको भन्ने नाम सुन्नुभयो होला नि। हुन त अब तपाईँ रेकर्ड गर्ने मान्छेहरूलाई थाहा भइहाल्छ नि,
कहाँ थाहा हुनु हो?
भाइरल मान्छेहरूलाई थाहा हुन्छ अरे क्या।
कहाँ हामी जस्तो मान्छे भाइरल हुनु हौ?
भनेपछि आज भाइरल मान्छेको
छैन है, छैन छैन त्यस्तो खाले।
welcome गर्न पाइयो जस्तो छ। भनेपछि आजको रात शुभ हुन्छ जस्तो छ।
अँ तपाईँलाई शुभ हुने भयो। अनि रातमा शुभ शुभ काम गर्ने चाहिँ के हो र त्यस्तो?
अनि अब अहिले छैन भनेको थिएँ, अब हुन्छ कि भनेर।
ए बोयफ्रेन्ड?
ल ल, सिधै हिँड्नु अब।
अब त थाहा भयो मलाई।
लेबन्टो किन्ने भन्ने थियो, कहाँ किन्ने होला लेबन्टो?
के किन्नु हुने रे?
यहाँ कपाल एउटा लेबन्टो झरेछ क्या, यहाँ भुत जस्तै भइरहेछ।
हो र? भुट जस्तो रे? भुट जस्तो भयो नि राम्रै देखिरहेछ त।
भुत जस्तै भइसक्यो। आफूले हेर्ने नजर हो।
हो र? मेरो नजरमा तपाईँ राम्री भनेपछि के कस्तो नजर होला त यो? कस्तो हेराइ हो?
अब यो तपाईँलाई देखाएन, कस्तो हेरेर
ए तपाईँले मलाई देखेको छैन?
देखाएन नि।
हो र?
नाकमा हेर्नु न के हो, नाकमा हेर्नु न के हो।
हजुर कहाँ? ए कता हेर्ने भन्नुभयो? ए नाकमा?
ए
के मगर हो कि तामाङ हो कि के हो? फुली लाछ हो?
त्यही नलगाएको
ए फुली लाछ छैन?
लगा तिनवटा।
तिनवटा रे। कहाँबाट जाउँ यार? भनेपछि हामी माथिबाट जानु पर्ला, यहाँ किन तल झरिरहनु है?
अब तपाईँले अब मैले लगाएको बाटो लान्नुहुन्न होला, अब तपाईँलाई जुन इच्छा लानुहुन्छ त्यही लिएर जानु, तर ठाउँ मात्रै पुऱ्याइदिनु है।
ल मै लान्छु, ल मै लान्छु, मै लान्छु। केही गरी मिस्टेक भएर मेरो घर पुग्यो भने नरिसाउनु है।
फेरि घर आएर फेरि मेरो दादा भाउजूले ल अस्पतालमा पाल भनेर फेरि जिम्मा लगाइदिएला नि, फेरि रुनु पर्ला नि घरको मान्छे।
किन रुनु र? जिस्क्या हो मैले सक्दिनँ नि यार काम।
फेरि म बुढाको मात्रै कमाइ खानु बस्दिनँ नि त, म मेरै कमाइमा नि कमाउँछु नि त।
ओहो त्यस्तो मेहनती।
आफ्नो कमाइमा हिँड्नुको छुट्टै मजा हुन्छ।
सही हो, सही हो। यस्तै हो कि पार्टनर चाहिने भने लाइफमा, हो कि होइन?
अहिलेसम्म मैले कसैको कमाइ
अब भविष्यमा मलाई नि पालिदिनु न त।
अब कुरेर बस्नु नि त,
कहिलेसम्म कुर्ने? बुढेसकालसम्म?
5 वर्ष कुरेर बस्नु नि।
ए भनेपछि के बाहिर जान लाग्नुभयो?
हजुर, अब दसैँपछि हुन्छ होला सायद, यो महिना नि
कुन देश हो र त्यस्तो? ल ठिक छ, शुभ यात्रा हो।
अहिलेदेखि हो।
अहिलेदेखि अब पछि भेट हुँदैन त तपाईँसँग।
ल त भाग्यमा हुन्छ भने त जहाँ पनि भेटिन्छ क्या।
एकदम एकदम सही सही सही।
नबोलेर हिँड्नुभन्दा बोलेकै राम्रो।
हो
बाटो काटेको थाहा पाउँदैन थियो कि, मेरो मम्मी बाबाले भन्नुहुन्थ्यो क्या पहिला पहिला।
हो सही हो, सही हो। मलाई नि यस्तै गफाडी प्यासेन्जर चाहिएको थियो।
ल ल, तपाईँ यहाँ हो त्यो जात, मलाई यो जातकै उसमा लाग्छ क्या माया, मेरो माया टोर्या भएर होला नि जातमै घिरा लाग्छ क्या मलाई।
अँ
जुनै जात पनि मेरो जात बाहेक। तर अहिले माया यस्तो हुँदैन, अहिले त धेरै उ भइसक्यो।
खै हामीलाई त, हामी त, मलाई चाहिँ थाहा छैन कि यो जस्तै जात पात भने कसमै थाहा छैन होइन। म अब यस्तो हो, गाउँघरमा के छ कस्तो छ त्यो मलाई थाहा भएन। यो भगवान् पाउ हो कि? ए भगवान्,
तपाईँ थाहा भयो भने मलाई किन देउ गरेर न?
होइन तपाईँले नि थाहा होस् न भन्ने सोच के मेरो।
ए हो, मलाई यस्तै ठाउँमा आएर चाहिँ हाम्रो फ्यामिली टक्कै बसेर खानु मन छ क्या।
यो म हो बुढोसँग कि
बुढो खोजिदिनु भएको र?
बुढो मैले अघि नै भने होइन, म रेडी छु त नि।
खोजिदिनु त। ए भनेपछि आजदेखि मेरो बुढो
आजलाई मान्नु न।
सधैँलाई मान्ने हो नि त नि, आज एक दिनलाई त कस्तो यो त भाडामा खोजेर लिएर आएको जस्तो भइहाल्यो नि।
त्यही त अब भोलि पर्सि लौ शिव बाबा स्कुल यहाँभित्र छ, जाने हो?
त्यहीँ लगेर
तपाईँ कहिले निस्किनु भएको थियो यो ठाउँबाट?
म त कताबाट निस्क्यो नि थाहा छैन अरे।
होइन कि कहिले आजै निस्किनु भयो?
हो
ए भगवान्, कुन एरियाबाट निस्किनु भयो नि थाहा भएन।
भइरहेको छु है त म
भयो भयो, यो मान्छेलाई चाहिँ म साँच्चै लानु पऱ्यो कि देशमा।
बेडमा लैजानु, पैसा आउँछ भने।
भयो
पैसा आयो भने मेरो मम्मीलाई पनि दिनु, एक्लै एक्लै नखानु, मेरो मम्मीलाई पनि दिनु न।
हजुर। अँ ए ल ल, के लगिदिनु मेरो सासु आमैलाई?
म केही किनौँ न भनेको तपाईँले त कहीँ रोक्नु भएन।
खोइ मलाई त कसम थाहा छैन यार। अनि छोरी मान्छेहरूको सामान किन्ने ठाउँ मलाई थाहै हुन्न।
पसलतिर चाहिँ लिएर हिँड्नु न, म चिन्छु नि।
कता यहीँ माथि?
अँ फेरि तपाईँलाई हुन त म पैसा गर्छु नि,
यो मान्छेसँग गफ गर्दै आएपछि यार कहाँ आइपुग्यो आइपुग्यो। तर यही ठाउँ हो है जाने चाहिँ हामी।
अब तपाईँलाई थाहा होला है, मलाई थाहा छैन।
यहीँ देखाएको छ कि तपाईँको सामान किन्ने ठाउँ चाहिँ कहाँ छ भन्न खोजेँ हो। यस्तोमा त पाइँदैन होला होइन?
यो त माला हो नि,
अँ
म लेमन टी किन्छु क्या अरूभन्दा।
कस्तो उ यस्तोमा पाइन्छ लुगाहरू बेच्ने ठाउँमा?
कस्तो के हो यहाँ त? होइन यो त हस्पिटल रहेछ।
यहाँ पाइन्छ होला नि त नि।
छ्याकुटे चाहिँ सरी ल,
ठिक छ ठिक छ, केही फरक परेन।
भाइहरूसँग चलाए जस्तो लाग्यो। ल यहाँ त त्यो मिठोहरू।
यहाँ पाइन्छ कि?
अँ यो त ऊ हो मार्केट हो।
अब कहाँ गएर किन्नु ल भन्नु त?
तपाईँलाई त्यही ढिला होला है फेरि।
अब के काम घर गएर, बुढी नभए मान्छेहरू घर गएर काम छैन कि? हो कि न?
अनि बोलेर बस्ने नि
कोसँग गर्लफ्रेन्ड भए पो त नि।
बनाउनु नि यत्रो खाउ हिँड्ने मान्छे।
मैले अघिदेखि तपाईँलाई बन्ने हो भनिरहेको छु।
ल तपाईँले त माथि ल्याउनु भयो तर पनि एउटै भेटेन त।
यो मान्छेले मलाई घुमा घुमै भयो यार।
पसल चाहिँ देखेन भने नि कस्तो घुमा भने होइन कि एकचोटि लिएर हिँड्नु उयो
अब के कता कता यो मान्छेलाई म साँच्चै मेरो घरै लान्छु कि म, हेर्नु न।
लैजानु।
भोलि फेरि मेरो छोरी चोरी भयो भन्दै मलाई केस लाउन आयो भने त तनाव हुन्छ।
मैले लिएर आएको भन्नु न, पाल्छु भनेर लिएर आएको भन्नु नि।
तपाईँले अनि मलाई जबरजस्ती ल्यायो भने त सकेन।
यस्तो चाहिँ भन्दिनँ ल, तर मान्छेहरूले यस्तै सोध्छ है।
अनि सोच्दैन त।
केटी होइन, केटी मान्छे देखेर धेरै डराउँदो रहेछ है केटा मान्छेले यस्तै गरेर।
अहिले त हो नेपालको कानुन देखेर डर लाग्छ। यहाँ पाइन्छ कि?
मोमो पसल छ, त्यो लुगा पसल मात्रै हो,
उयो यो यो ठाउँमा उयो यस्तोमा।
टी सर्टहरू मात्रै छ यहाँ त।
छ्या, यो मान्छे
भए छोडिदिनु लिएर हिँड्नु नभए
अब्बुई नि। उ यहाँ पाइन्छ कि जान्न, बुझ्नु न।
कस्तो। अनि त्यो उसमा किन यो उहरूको पनि हुन्छ क्या,
कस्तो खासमा त्यो पाइने कस्तो ठाउँमा हो?
त्यो पाइने नै, त्यो पाइने चाहिँ अर्कै उयो छ क्या, मेकअप गर्ने सामानहरूमा पाइन्छ कि।
फर्किने हो त अब? फर्किने हो?
कति पनि अब छैन।
यो मान्छेको नि विश्वास लाग्नै छोड्यो है मलाई।
ओइ लत्ताले हान्यो मैले।
के कपाल छोड्नु न, कपाल छोड्दै राम्रो देख्छ होला नि।
अनि त्यो रुममा बस्दा पनि कपाल छोडेर बस्नु, बाहिर हिँड्दा त छोड्छु।
हो र? कपालको सो गर्ने तपाईँ
कपाल काट्ने भनेको काट्नै दिँदैन कसैले।
किन काट्नु त अनि?
मलाई काट्नु मन छ क्या।
केटीहरूको सुन्दरता नै कपालमा छ नि त, होइन र?
अरे अँ होइन हो
अनि थाहा हुँदा हुँदै अनि किन काट्नु त नि?
है।
यो मान्छे नै अजिबै छ।
यत्रो मान्छे मलाई एउटा पसल पनि भेटाएन।
भेटाएन त अब के गर्नु? चिया खानु नि?
भोलि पर्सि बुढीले लिपस्टिक ल्याइदिए बुढा भन्छ, यस्तो ल्याइदिए भन्छ।
त्यसमा त्यो लिपस्टिक सिपिस्टिक लाने बुढो परेन है म।
तर मलाई चाहिँ मन पर्दैन है, म सिम्पल भएर हिँड्छु नि त।
हो त्यस्तो सिम्पल।
म यहीँबाट निस्क्यो होला है।
खोइ अब कहाँ निस्क्यो म?
त्यो चटपटे पसल देख्यो क्या अहिले त।
अघि न मैले सोधेँ होइन तपाईँलाई।
अनि मैले त भर्खर तरुनी मान्छे देखेँ। अनि ए भित्र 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 ओइ कता हो ला।
विश्वास लाग्नै छोड्यो।
हिँड्दै गयो भने बुझ्थ्यो होला फोहोर मैले।
एकछिन। तपाईँ यहाँ बस्ने मान्छे नै होइन जस्तो लाग्यो मलाई, साँच्चै हो।
म त भित्रबाट बाहिर निस्किन्न क्या, घरको काम गर्छु कि।
यो स्कुल भयो भनेपछि अब कता सोच्नु त?
फोन गरिदिनु।
हेलो दिदी, यो तपाईँको मान्छेले बाटै बिर्सिनु भयो। यो कुन स्कुल रे? यो कुन स्कुल रे?
के भयो यहाँ?
यो के रे शिव बाबा स्कुलमा आइपुगेको छौँ हामी होइन? हजुर हजुर, त्यो जुन दुईवटा बाटो छ नि यो स्कुलनिर, त्यो मासतिरको नगई सिधा। हजुर हजुर, अँ सिधै होइन त?
मलाई अब कति जिस्को
ल ल हुन्छ।
घरको चिरी चिरी
यो मान्छेले मलाई पिटी पिटी मार्नु लागेछ। म बाइक फर्काएर आउँछु ल, बाइक फर्काउँछु के म। आफू बस्ने ठाउँ नै थाहा छैन। कता खोइ?
म पैसा दिन्छु है, एउटा कति हो?
145। हेर्नु त यहाँ,
नै हेर्दिनँ म।
5 रुपियाँ दिएन भने म तपाईँलाई बोकेर लान्छु साँच्चै।
लैजानु, हिम्मत छ भने लैजानु।
हिम्मत, छोरा मान्छेको हिम्मत हुँदैन, तपाईँलाई बोक्नु नि पर्दैन, बाइकमा लगे पुग्छ हौ।
तपाईँले खाने हो?
तपाईँले दिए त खाने हो।
लिनु।
ल धन्यवाद, राम्रो बुढो पाओस् तपाईँले,
अहिले घरै घर आउँछु फेरि बुढा ल
मै जस्तो ल। हो के? खोइ तपाईँको भाउजू कता हुनुहुन्छ?
उता हुनुहुन्छ, म त्यता जानु बिर्सिनु।
अब त बिर्सिनुहुन्न नि?
म दुईचोटि हिँडिसकेँ यताबाट, तर बाटै बिर्सिनु।
ल हो, ल टिकटकमा हेर्नु है तपाईँको भिडियो। हस् ले। अँ त्यही भने यो मान्छे काम छैन हौ। के भयो के भयो यार, मेरो त मोबाइलै ह्याङ भयो त।